हेलो, हामी चाहिँ आज कता जानु लाग्यो रे? कोल्स बिच। दिलीप ड्राइभर, हामी चाहिँ प्यासेन्जर। दिलीप गाडीको नम्बर प्लेट त देखाउनु भएन फेरि। हामी अब जान लाग्यो। नवीनको चाहिँ चार कपडा हाल्यो?
उम्?
कपडा हाल्यो?
अँ, कपडा रेडी छ।
नवीनको चाहिँ अहिले 4 बजे काम छ। अनि 4 बजे कामलाई भेट्न जाने हो। यता दिलीप स्न्याप खिचिरहन्। अनि मेरो चाहिँ नयाँ चस्मा है गाइजहरू, यो पावरवाला। कालो कालो देखिँदो रहेछ या। अनि हाम्रो बुवा चाहिँ यता हुनुहुन्छ। यसो हेलो भनिदिनु त।
मेरो चाहिँ नि पुरानै चस्मा है। हेलो।
मम्मी त्यता हुनुहुन्छ।
म कता दिने?
दिदीले फेरि के अरे नवीनले फेरि आजै भर्खर कपाल काटेका। ल लागौँ, सिट बेल्ट चाहिँ लाउनु पऱ्यो। पहिलो यात्रा कहाँ रे नवीन?
गान्डा सपिङ गर्नु, हल्का सपिङ गर्नुपर्ने छ कि।
नवीन हामी फेरि मान्छेले धनी मनी मान्छे हुन्।
गान्डा गएर गर्दाखेरि चाहिँ 2, 2.5 हुन्छ दिदी। अनि कोल्स जान आउने 1 घन्टा 2 घन्टा लाग्छ त दिदी।
जान 1 घन्टा, आउन 1 घन्टा।
अनि 4 बजी त नवीनलाई
नवीनलाई घर ल्याएर छोडेर हामी जाउँला।
1 घन्टा त्यहाँ बस्ने।
हुन्न?
हुन्छ। म यस्तो हो नि त, पहिला कोल्स जाने अनि कोल्स पछि उली जाने हो नि त।
भ्याइँदैन दिलीप?
होइन, अहिले सिधै गयो भने।
भिडियो हाम्रो चाहिँ डेस्टिनेसन चेन्ज भयो, गान्डा गइएन।
गान्डा गइएन।
गान्डा त मलाई पनि सपिङ गर्नु थियो।
भोलि भोलि जाउँला।
क्यान्सल भयो।
क्यान्सल भयो। नवीनलाई आज बिदा लिग भनेको कि।
आज यस्तो रहेछ, आज धेरै सेल्समा रहेछ, मैले फेरि खासै सेल्सको सामान किन्दिनँ।
अँ, त्यो नै हो।
त्यही भएर।
आज किन्ने चाहिँ के पसलले उठाउने सोचेको थियो क्या?
हामी त केही लिएर आएन त है, चिप्स यताउति के।
खाना नै खाँदैन।
तिमीहरूले भात खाएनौ?
ए, धनी साइडमा धनी मान्छे छन्, केही फरक पर्दैन।
तिनटैले भात खाएन, हामीले त पेट
हामी कोल्स बिच जान लागेको। 2:10मा पुग्छ अरे, 1 घन्टा 11 मिनट।
हानु भने त।
ए हो र, उता जाने रहेछ।
यता हो कोल्स बिच।
होला, केही छैन। हामी चाहिँ गेस त नम्बर खेलिरहेछौँ। नवीन मम्मीले 30 गेस रहेछ।
मैले जितिसकेँ है। म प्रथम भइसकेँ।
दिलीप, 50भन्दा तल कि माथि?
अघि नै माथि भनिसक्यो हजुर।
माथि भनेको होइन?
गेस गर्ने होला।
अब मैले भन्न पऱ्यो होइन? 49 हो कि?
होला।
कस्तो हो?
50भन्दा माथि।
माथि।
माथि हो क्या, त्यहाँ तल छ।
50भन्दा
हो हजुर, तल कि माथि? तल हो। ए, 8 र 13को बिच हो।
मम्मी सेकेन्ड
मम्मी सेकेन्ड भइसक्नु भएको छ।
भिडियो क्वालिटी राम्रो आयो।
प्रथम म।
चाहिँ
मम्मीले चाहिँ 66 गेस गर्नुभयो दिलीपको।
11 हो हजुरबा, 11भन्दा तल कि माथि?
बुवाको 11 भन्दा पनि तल रे। दिलीप थर्ड भए, बुवाले 9 चुज गर्नुभयो रहेछ। मेरो 24 मिल्यो। बुवा फोर्थ रे कि, भिडियो देखेन। बुवा चाहिँ फोर्थ हुनुभयो, म चाहिँ लास्ट भयो।
भन्नु, गेस गर्नु, अझै चाहिँ एक चान्स छ।
62देखि 67भित्रमा हो नि त। 60, 63।
नाइ।
64, 65, 66।
66।
ओए, यिनीहरू दुइटाले एउटै नम्बर चुज गरे।
दिलीपको र मेरो एउटै नम्बर चुज।
66 मेरो।
दिदी पाँचजनामा पाँचै हुनुभएको छ।
66 रोजा रहेछ नवीनले चाहिँ। म त दिलीपको 66 भनेपछि नवीनले पक्कै रोजे छैनन् भनेर बसिरहेको थिएँ त। ल।
एउटै नम्बर पऱ्यो।
सही हो, म चाहिँ लास्ट भएँ, नवीन फर्स्ट।
अब हामी अर्को गेम खेल्छौँ, गेस the person है त।
पर्सनमा चाहिँ फर्स्ट हुनुभएको छ।
भइसक्नु भएको छ।
सोभिता गौतम। ल, सोभिता गौतम।
घर चाहिँ अगाडि दिनु पऱ्यो हामी यो।
यहाँ दिलीपले सोभिता गौतम सोचेर रहेछन्।
मम्मीले ट्याक्कै
यसो सोच्नु हुन्छ दिलीप, सोभिता गौतम म्यारिड हो रे कि?
होइन, राम्रै छ त, म्यारिड हो।
के अरे, राम्री छ रे?
होसियार, होसियार है, होसियार।
भिडियो जान्छ।
सजिलो छ सोच्न, त्यस्तो टाइमै नलाग्नु पर्ने हो।
पोलिटिसियन, बिजनेसम्यान, पोलिटिसियन रे।
बिजनेसम्यान, पोलिटिसियन।
को छ त नेपालमा?
नेपालमा निकै कम छन्।
पार्टीको भने सोध्नु न, कुन पार्टीको पहिला, रासपा हो कि के हो?
नेपालमा निकै कम छन्, तर मलाई राजनीतिको जेरो आइडिया।
पोलिटिसियन कुन पार्टीको भनेर सोध्नु न।
कुन पार्टीको? स्टिल अहिले पोलिटिसियनमै छ।
अहिले
पोलिटिसियन अहिले चाहिँ हार्यो कि हार्यो क्या, अहिले चाहिँ एक्टिभ पोलिटिसियन चाहिँ होइन होला।
पुरानो हो भने चाहिँ राजनीति के हो?
पोलिटिसियन अब हारेपछि के भन्छ त्यसलाई, एक्टिभ पोलिटिसियन नभन्ने त होइन, त्यस्तो
पूर्व प्रधानमन्त्रीहरू केही हो?
ए मलाई थाहा हो है।
केही
के हो मम्मी भन्नु त,
मम्मीलाई थाहा भयो, मलाई खानु भन्नु त ल।
प्रधानमन्त्रीहरू चाहिँ
होइन होइन
होइन होइन,
को छ त त्यस्तो बिजनेसम्यान पोलिटिसियन यार?
यसलाई सोध्ने आएन कि अब कुन पार्टीको हो?
यस भए हो कि
कुन पार्टीको?
त्यो
विनोद चौधरी।
विनोद चौधरी?
कस्तो बाका लाग्ने रहेछ न,
हो?
बाले डुबायो नि। विनोद चौधरी हो त्यो, काङ्ग्रेसबाट होइन,
ओइ मैले त कहिले पत्ता लगाउँथिनँ।
काङ्ग्रेस।
काङ्ग्रेस
ल म सेकेन्ड भन्छु। ए होइन, थर्ड।
थर्ड हुनुभयो।
कसको भयो अर्को? ए बुवाको।
अनि मेरो त पत्ता लागेन नि।
बा हजुरको अठानब्बे पत्ता लगाइदिउँ, ठाम्मै भनिदिउँ, केपी ओली।
होइन होइन
गुडुले कहाँ सोचे हो त?
होइन।
ए अब म मात्रै होइन र बाँकी कि बाबाले पत्ता लगाउनु भयो?
अँ
ल बाबाको पालि,
ल यो फेरि उतापट्टि जाने हो र होइन?
बुवाको पालो।
बाबालाई भन्नु पर्यो नायक हो कि छैन दिदी?
कसो अहिले छैन भन्नाले?
अहिले फिल्महरू मुभीहरू केही
अहिले फिल्म
अलि अस्तिको वर्ष खेलेको हो, अलिअलि पहिला।
खेल्छ कि? विपिन कार्की
होइन,
अस्ताउने पूर्वतिरबाट के अरे उदाउने, पूर्वतिरबाट अस्ताउने। यस्तो अस्ट्रेलियाको के अरे पृथ्वी घुमाइ त त्यस्तो पो रहेछ।
त्यस्तो छ। यो
साह्रै छिटो घुम्ने होइन मम्मी?
भगवान् सामु लानु पर्यो कि यो कुरा है, उठाउनु है, भोलि बिहान पूजा गर्दाखेरि यो कुरा उठाउनु पर्यो।
भगवान् पूजा गर्दाखेरि पूर्व यतातिर उदायतिरबाटै नमस्कार गर्छु, बेलुकी सुत्ने बेला नमस्कार गर्नु पऱ्यो भने पूर्वतिरबाट नमस्कार गर्छु कि।
त्यस्तो छ।
कस्तो अचम्म के।
अचम्म।
जनहितमा के अरे जनहितमा
हामी आइयो गाइजहरू, त्यहाँ हेर्नु होला रे। 1 मिनट 2 मिनट।
यहाँबाट हेर्दा हामीभन्दा माथि देखिएको समुद्र होइन?
त्यो पुरै सेतो निलो देखिया चाहिँ समुद्र हो।
ए समुद्र अल्को हुँदेखि रहेछ नि त। त्यो त्यहीँ आयो भने त घर लक्कै यता के अरे
यो त सर्लक्कै केही जाँदै नराखिकन लिएर जान्छ सुडानमा।
हामी त झन् छिटो आइदियो ताजमेनिया।
है गाइजहरू, समुद्र उहाँ आजको दिन चाहिँ साह्रै राम्रो परेको। ल तर चिसो चाहिँ छैन है। ऊ त्यो चाहिँ Mersea blue light lighthouse. अरे यार ब्लू लाइट रे यार, के भन्नु मैले कस्तो लागिरह त?
दामी लागिरहेको छ। समुद्र हेर्न मन थियो, हेरियो।
समुद्रलाई देख्न अवसर लागेको थियो।
समुद्र हामीभन्दा माथि देखिया, खुसी लागिरह।
समुद्र त हामी त तल छौँ है, समुद्र त माथि।
समुद्र चाहिँ माथि रे।
साह्रै राम्रो भ्यू देखियो।
हेर्नुहोस्
माथितिर गाउँपात छ।
माथिबाट हेर्दाखेरि उहाँको चाहिँ छत बनाउने त अझै रमाइलो हुँदैछ।
ल, हाम्रो चाहिँ यता फोटोसुट भइरहेको छ। फोटोसुट दिलीपले फोटो खिचिरहेको छ। हामी कोल्स बिचबाट फर्केर अहिले लाइट हाउस हेर्न जाँदैछौँ, Mersea light house.
मर्सी के अरे नाम?
खतरा भ्यू छ अरे
मर्सी, थोरै मर्सी देखाउनु पर्ने रहेछ क्या।
यहाँ आएर बस्यो।
मैले चाहिँ केही लिटल देखेँ, बल्ल देखेँ।
तर पनि भोक चाहिँ लाग्यो, गएर के खाने होला?
यो त सबै क्याराभेनहरू हो।
घेरलाभित्र राख्नुपर्ने गाडी।
हामी चाहिँ यो लाइट हाउस, यहाँ लाइट हाउस अघि देखाएको लाइट हाउस, यो चाहिँ लाइट हाउस यहीँ छ।
सबैले लाइट हाउस भन्छ, मैले
आज तर त्यस्तो जाडो चाहिँ छैन नि होइन? होइन, त्यही भएर यिनीहरू खैरेहरू टी सर्टमा मात्रै हिँडिरह। चाहिँ लाइट हाउस, यहाँबाट चाहिँ बोटहरूलाई सिग्नल दिने ठाउँ होला यो। आजभोलि त हुन्छ कि हुँदैन, तर अनि बुवाआमाको यो दोस्रो पटक होइन यहाँ, दोस्रो कि तेस्रो पटक यो ठाउँमा, दोस्रो पटक। अघि चाहिँ हामी ऊ त्यहाँ थियौँ, त्यहाँबाट यत्रो पुरै ढुलेर यहाँ आएर अहिले चाहिँ यहाँ आउँदै आएर हाम्रो यो फोटो भिडियोग्राफी चलिरहेको छ।
पानी हुँदैन। नेपाललाई त्यस्तो
यसमा मैले कतिचोटि भिडियो बनाइसकेँ होला बनाउन चाहिँ, तर नि जति बनाए पनि चित्तै नबुझ्ने त्यति राम्रो छ यो।
हजुर हजुर, यस्तो गरेर एउटा फोटो खिचिदिनु भयो।
दिलीप भिडियोमै बोले छैनौ त आज त।
न न न, गोप्रो ल्याउनु पर्ने कि मोबाइलले त के भ्लग भएर।
मोबाइल पनि त सानोतिनो फोन हो र, 14 हो, 14 प्रो हो नि।
खै दिनु त, म बोल्छु। हेलो, नमस्कार हजुरहरूलाई, स्वागत छ हाम्रो भ्लगमा। फेरि पनि गुन्द्रुक ग्याङ is back. हजुरबालाई हाम्रो च्यानलमा आउँदा कस्तो लागिरहेछ?
मजा आइरहेको।
मजा आइरहेछ। हाम्रो यो गुन्द्रुक ग्याङ टिभीमा चल्छ। अनि यतातिर पोज दिँदैछ नवीन हाम्रोमा। अनि हामी चाहिँ यो ठ्याक्कै यो लाइट हाउस, यो चाहिँ दोस्रो तेस्रोचोटि आइयो होइन। यो कता गयो? यता, this one, yes, thumbnail.
Video भइरहेको
अनि यहाँ चाहिँ यस्तो छ कि खतरा भ्यू देखिन्छ। यो चाहिँ भ्यू पोइन्ट। दिदी फोटोग्राफर। अनि फेरि अहिले नवीनको काममा जानु छ अब यहाँबाट सिधै।
कम्मरमा हात नलाउनु त
नवीनले सिक्कल हान्यो।
अलिकति अलिकति यता बसौँ। हामी चाहिँ लाइट हाउस आएर यहाँ समुद्र हेरेर नवीनलाई चाहिँ काममा जानु हतार भयो।
बल्ल
4 बजे काम सुरु, 3 बज्न लाग्यो। यहाँबाट 1 घन्टा 10 मिनट लाग्छ फेरि ड्राइभ गरेर, त्यही भएर हतार हतार छिटो जाऊँ रे, उहाँ छिटो जाऊँ भनेर फोटोसुट गरेर बस्यो। अब चाहिँ सायद हाम्रो कतै नै स्टप हुँदैन होला, भयो भने नि कफी खान त्यति हो। भोक चाहिँ लाग्यो, भात खानको सट्टा बाहिर हिँड्न रेडी भइयो। कहाँ आएर म क्या थकित देखिसकेँ यार, यस्तो झाऱ्यो भने थकित कम देख्छ रे।
हामी आइसक्यौँ उलिज।
नवीन काममा जानलाई
रेडी।
हतार।
जानलाई कोल्स बे होइन, कोल्स बिच गएर अनि मर्सी लाइट हाउस गएर
कोल्स बे गएर उलिज अब बिच।
कति बज्यो अहिले?
अहिले चाहिँ हामी खाने ठाउँमा आइरहेको छौँ।
के अरे, हामीले म्याक बन्डल फर फोर होइन?
Mac bundle for 4 खान,
3 बजे
के अर्डर न?
Mac bundle for 4
3-7।
all chicken. Okay. दिलीपले यहाँ कोका कोला दिलीपले अर्डर गरिराख्नु भएको। हामी चाहिँ यहाँ बसिरहेका छौँ मोबाइल हेरेर। मम्मी उता बस्नु
म चाहिँ केही खाँदिनँ भनेको छु।
चिकन पाउँछ, मम्मीले चाहिँ भेज मात्रै हो।
यहाँ भेजिज हुन्छ हजुरआमा।
Hi, you can get today.
Hi, can I get Mac bundle for four? All chicken.
What was that last bit, sorry?
Can I get all chicken burgers instead of beef?
Yep. What drinks would you like?
Classic Coke Coke
Coke Classic.
What was that?
Coke.
Coke Classic. Regular Coke.
Yep.
And then can I get one Big Mac sauce
Yep.
and one barbecue sauce, please?
What was that last bit?
One barbecue sauce?
Yep, was that everything?
Ah, yes, please. Yeah.
Yep, you're all good to drive through.
All right, thank you.
ल हामीले त्यति खायौँ। गाइजहरू सुन्नुभयो होला नि, त्यहाँ भन्यौँ अनि हामी यहाँ झ्यालमा आउँछौँ अनि यहाँ कुर्छौँ, यहाँ पैसा तिर्छौँ हामीले।
मेरो बाटोतिर क्या, मैले दिन्छु।
तिनीहरूले यसरी पैसा पे गर्छ त्यहाँ। भएन, भएछ। कुरेर बसिन्छ यहाँ अनि आउँछ खानेकुरो।
सल्लाह सल्लाह यस्तै कहाँ
गाईहरू, गाईका बथान।
गाई र।
हामी चाहिँ घर आइयो नवीनलाई छोडेर अनि सपिङ गरेर अलिअलि घरमा सामान किनेर भिडियो खिच्ने भनेको सर्लक्कै बिर्सेछ। अनि यो चाहिँ हाम्रो घर,